नाबालिग गायिकालाई मार्ने धम्की दिएको र घटनाको मतियार रहेको आरोपमा पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ। सर्वदलीय बैठक, उम्मेद्वारले चुनावमा 5 करोडसम्म खर्च गर्न पाउनुपर्ने माग। अहिलेको महँगी आफूहरूको नियन्त्रण बाहिर रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। नेपाली ठेकदार कम्पनीहरूलाई प्रधानमन्त्रीको अनुरोध, एमसीसीमा टेन्डर खुल्छ, तयार भएर बस्नुहोस्। केपी ओलीको बोली, सर्वोच्चमा गोरु ब्यायो, गोरुले 5वटा बाछा पनि पायो। मानसिक सन्तुलन गुमाएपछि ओलीले जथाभावी बोल्न थाले, समयमै उपचार गर्दा राम्रो, समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। रुख बाहेक अरू चिन्हमा भोट हाले नेपाली कङ्ग्रेसको तागत घट्ने महामन्त्री गगन थापाको भनाई। प्रहरीको साइबर ब्युरोले भन्यो, युट्युब र टिकटकबाट भ्रम फैलाउनेलाई कारबाही गर्छौँ। श्रम गर्न विदेश हिँडेका नेपालीका लागि एउटा सुखद खबर, विमानस्थलमा श्रमिकमाथि हुने विभेद हट्यो। देश र नागरिकभन्दा आफ्नो लागि ठुलो कुरा अरू केही नरहेको संस्कृति मन्त्री प्रेम आलेको भनाई। माओवादी आफ्नै तागतमा भर परेर चुनावमा जाने नेता शक्तिबहादुर बस्नेतको भनाई। भारतमा आम आदमी पार्टीको उदय हुँदा नेपालका वैकल्पिक शक्ति किन भए असफल? युक्रेनबाट नेपालले मगाएको सूर्यमुखी तेल बोकेको जहाज रद्द, अरू देशले पनि नेपाली अर्डर लिन मानेनन्। युक्रेनमाथि रुसी हमला तीव्र, ऐतिहासिक रङ्गशाला ध्वस्त, विमानस्थल केन्द्रित आक्रमण गर्दै रुस। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ जबरजस्ती करणीको आरोप लागेका पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेको प्रसङ्गबाट। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पल शाह जोडिएको घटनामा मतियारको भूमिका खेलेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। पछि 27 फागुनमा उनले प्रहरी कहाँ आत्मसमर्पण गरेका थिए। साना दलहरूले आफ्नो दलको चिन्ह मतपत्रमा नराखेको भन्दै विरोध जनाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारीका बारेमा शुक्रबार गरेको छलफलमा दलहरूले आपत्ति जनाएका हुन्। ठूला दल र साना दलबीच विभेद भएकाले विरोध जनाएको राप्रपाका महासचिव भुवन पाठकले बताउनुभयो। हाम्रो आफ्नै चुनाव चिन्ह प्रयोग गर्न पाउनुपर्छ। मंगलबारसम्म पनि यो माग सुनवाई भएन भने संयुक्त आन्दोलनमा जान्छौँ, आयोगका पदाधिकारीसँगको छलफलपछि उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका निर्वाचन विभाग प्रमुख लीलामणि पोखरेलले बैठकमा आयोगको प्रगति विवरण, आचार संहिताका प्रावधान, चुनाव चिन्ह र मतपत्रको रङका विषयमा दलहरूले प्रश्न उठाएको बताउनुभयो। आचार संहिताको केही मापदण्ड परिवर्तन गर्नुपर्ने र निर्वाचन प्रचार प्रसारका क्रममा हुने सामाजिक सञ्जालको दुरुपयोगको नियमन गर्न दलहरूले आयोगको ध्यानाकर्षण गराएको उहाँले बताउनु भएको छ। आयोगले छुट्टै साइबर क्राइम ब्युरो बनाउने दलहरूलाई जानकारी दिएको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई पनि अनुगमन गरी कारवाही गर्ने जानकारी दिएको थियो। त्यस्तै छलफलका क्रममा दलहरूले उम्मेद्वारको खर्च सीमा बढाउनु पर्ने पनि माग गरेका थिए। छलफलका क्रममा केही दलहरूले प्रतिनिधि सभा निर्वाचनको खर्च सीमा 5 करोडसम्म बनाउनु पर्ने माग राखेका थिए। नेकपा माओवादी केन्द्रका निर्वाचन विभाग प्रमुख लीलामणि पोखरेलले भन्नुभयो, कम खर्चमा धाँधली रहित निर्वाचन सम्पन्न गर्ने पार्टीको मान्यता रहेको बताउनुभयो। यसअघि 2074 सालमा भएको संसदीय चुनावमा उम्मेद्वारलाई अधिकतम 25 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकिएको थियो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अहिलेको महँगी आफूहरूको नियन्त्रण बाहिर रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी सङ्घको 23औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले विश्व बजारमा आएको आर्थिक मन्दीका कारण महँगी नियन्त्रण नेपालको हातमा नरहेको बताउनु भएको हो। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दीको कारण रसिया युक्रेनको युद्ध मात्र छैन, खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु र भारतीय मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा नेपालले डलरको मूल्य अत्याधिक तिर्नुपर्ने चापको कारणले महँगी बढेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको साधारण सभाको उद्घाटन गर्दै एमसीसी परियोजनामा टेन्डरका लागि नेपाली निर्माण व्यवसायीहरूलाई तयार रहन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, एमसीसीको विषयमा के हुन्छ भनेर प्रश्न गरिरहेका छन्। नेपाली निर्माण व्यवसायीहरूले पाउँछन् कि पाउँदैनन् भनेर जिज्ञासा राखिरहेका छन्। मैले त्यसमा उत्तर दिनुपर्छ, तर म अहिले यति भन्छु, एमसीसी नेपालले मात्र सञ्चालन गर्ने प्रोजेक्ट नभएर अमेरिकाले समेत सञ्चालन गर्ने हो।
त्यसका लागि अन्तर्राष्ट्रिय टेन्डर हुन्छ। यसमा नेपाली निर्माण व्यवसायीले समेत सहभागी हुन पाउँछन्। तयार बस्नुस्, देउवाले भन्नुभयो। प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा अहिले गोरु ब्याएको टिप्पणी गर्नुभएको छ। शुक्रबार पोखरामा प्रेस चौतारी नेपालको नवौं अधिवेशनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले जनादेशको आदेश पालना गर्ने कि परमादेशको पालना गर्ने भन्दै सर्वोच्चमा गोरु ब्याएको टिप्पणी गर्नुभएको हो। आफू प्रधानमन्त्री रहँदा संसद विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गर्दा सर्वोच्चले त्यसलाई उल्टाइदिएर परमादेशमा देउवा सरकारको बाटो खुलाइदिएको प्रसङ्गलाई सङ्केत गर्दै ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, दुनियाँमा नभएको अधिकार प्रयोग भएको छ अदालतबाट, तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए गोरु ब्याउँदैन भन्थे। नेपालको सर्वोच्च अदालतमा ब्यायो उहिले 2052 सालमा। अहिले गोरु ब्याएन मात्रै होइन, 5वटा बाछा पनि पायो। आगामी वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा महानगरपालिकाको मेयर वा उपमेयरको उम्मेद्वारले बढीमा 7,50,000 मात्रै खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको हो। शुक्रबार राजनीतिक दलका प्रतिनिधिहरूसँग गरेको छलफलमा आयोगले उम्मेद्वारहरूको खर्च सीमाबारे जानकारी दिएको छ, जसमा महानगरपालिकाको प्रमुख वा उपप्रमुखको प्रत्याशीले बढीमा 7,50,000 खर्च गर्न पाउनेछ। त्यस्तै उपमहानगरपालिकाको उपप्रमुखको उम्मेद्वारले बढीमा 5,50,000 र नगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपियाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगले गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले बढीमा 3,50,000 खर्च गर्न पाउने भनी सिलिङ तोकेको छ। त्यस्तै महानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2,50,000 खर्च गर्न पाउनेछन्। नगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख खर्च गर्न पाउनेछन् र गाउँपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। आयोगले तोकेको खर्चको सीमा अघिल्लो निर्वाचनकै हो। जिल्ला समन्वयन समितितर्फ उम्मेद्वारको खर्चको सीमा भने आयोगले घटाएको छ। अब जिल्ला समन्वयन समितिको प्रमुखको उम्मेद्वारले 50,000 सम्म र सदस्यको उम्मेद्वारले 25,000 रुपियाँसम्म खर्च गर्न पाउनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले मानसिक सन्तुलन गुमाएर जथाभावी बोल्न थालेको गम्भीर आरोप लगाउनु भएको छ। शुक्रबार समाजवादी प्रेस संगठनले धरानमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई गठबन्धनले धुलो चटाएपछि ओलीले मानसिक सन्तुलन गुमाएर एकीकृत समाजवादी पार्टी र गठबन्धन सरकार विरुद्ध जथाभावी बोल्न थालेको बताउनु भएको छ। मानसिक सन्तुलन गुमाएको मान्छे उपचार गर्न छाडेर जथाभावी बोल्दा आफ्नै स्वास्थ्य बिग्रने भन्दै अध्यक्ष नेपालले समयमै उपचार गर्न ओलीलाई सुझाव दिनुभयो। नेपालले आगामी निर्वाचनमा 5 दलीय गठबन्धन मिलेर चुनावी तालमेल गर्ने पक्का भएकाले कसैलाई पनि भ्रममा नपर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री स्वयंले चुनावी तालमेलको कुरा गरिसकेकाले चुनावसम्म गठबन्धन कायम रहने उहाँले बताउनुभयो। एमसीसी पास गरेर अमेरिकाको मतियार बन्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष नेपालले गठबन्धन सरकारकै कारण एमसीसी व्याख्यात्मक टिप्पणीसहित पास भएको बताउनुभयो। एमसीसी जस्ताको त्यस्तै पास गर्न आफूहरूले रोकेको दावी गर्नुभयो। ओलीले संसदमा दर्ता गर्न लगाएर एमसीसीको प्रवक्ता बनेको समेत उहाँको आरोप छ। अध्यक्ष नेपालले ओली प्रधानमन्त्री हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गलत व्यक्ति नियुक्त गरेकाले प्रतिष्ठान बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। कंग्रेस महामन्त्री गगन कुमार थापाले गठबन्धन बिना नै कंग्रेसले आउँदो निर्वाचनमा 45 लाख भोट ल्याउने दावी गर्नुभएको छ। शुक्रबार सत्तारूढ गठबन्धनको एउटा प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवनमा आयोजित एक कार्यक्रममा थापाले भन्नुभयो, देशभरबाट 45 लाख मत ल्याउन कंग्रेसलाई अरू पार्टीको सहारा लिनुपर्छ भन्ने लाग्दैन। माओवादी अध्यक्ष दाहाल सत्तारूढ घटकभित्र आउँदा निर्वाचनहरूमा पनि तालमेल गराउने योजनामा छन्। दाहाल गठबन्धन गरेर चितवन 3बाट फेरि उम्मेद्वार हुने तयारीमा छन्। कंग्रेस सभापति शेरबहादुर देउवा पनि यसप्रति लचक देखिनुहुन्छ। तर कंग्रेस चितवनको 14औं जिल्ला अधिवेशनबाट गठित नयाँ कार्यसमितिको पदस्थापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि थापा लगायतका अन्य केन्द्रीय र जिल्ला तहका नेताले भने चितवनमा गठबन्धन नगर्न अपील गरेका छन्। रुखलाई छाडेर अर्को चुनाव चिन्हमा भोट हाल्नु पर्दछ भन्नेतर्फ लागे हाम्रो तागतमा रास आउँछ भन्ने मलाई लाग्दछ। मलाई विश्वास छ पार्टीको नेतृत्वले यो कुरा बुझ्छ, महामन्त्री थापाले भन्नुभयो। चितवन कंग्रेसका पुराना नेता समेत रहनुभएका केन्द्रीय सदस्य टेकबहादुर गुरुङले चितवनमा पार्टी केन्द्रले चुनावी गठबन्धन गरे विद्रोह हुने चेतावनी दिनुभयो। मैले सुनेको छु स्थानीय तहमा महानगरमा चुनावी तालमेल हुने भयो रे, भक्तपुरमा अर्कैलाई छाड्ने भइयो भन्ने चर्चा आएको छ। म भन्छु गठबन्धनको नाममा चितवनलाई सधैँ घुँडा टेकाउने काम नहोस्। यदि त्यसो भए चितवनले विद्रोह गर्दछ, नेता गुरुङले भन्नुभयो। स्थानीय चुनाव केन्द्रित प्रशिक्षणका लागि सुर्खेत पुग्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै कार्यकर्ताले कुटपिट गरेको र चस्मा फुटाइदिएको भन्दै केहीले सामाजिक सञ्जालमा प्रचार गरे। हुँदै नभएको घटनाको प्रचार भएपछि सुर्खेत प्रहरीले नै यसको खण्डन गर्नु पर्यो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले भ्रमपूर्ण र शान्ति सुरक्षाको दृष्टिकोणले गम्भीर प्रकृतिका सूचना सम्प्रेषण गरेको भन्दै कारबाहीको चेतावनी दिएको छ। उक्त प्रचारबारे कार्यकर्ताले नै प्रचण्डलाई जानकारी गराएका थिए। त्यसबारे आफूलाई थाहा भएपछि आफूलाई हाँसो उठेको प्रचण्डले बताउनुभयो। प्रचण्डले यसलाई चुनावमा बढारिने भएले विक्षिप्त भएकाहरूले गरेको प्रचार भन्नुभएको छ। कर्णालीको भव्य र सभ्य कार्यक्रम काठमाडौँमा दुर्व्यवहार भयो भनेर कुप्रचार गरिएर भाइरल बनाइयो रे, मलाई हाँसो उठ्यो, प्रचण्डले भन्नुभएको छ। एमाले भन्ने गुटका मान्छेहरू विक्षिप्त भएका छन्, उनीहरूले यो प्रचार गरेका हुन्। झुटो प्रचार गरेर भए पनि बाहिर केही भ्रम दिन सकिन्छ कि भनेर यस्तो गरेको देखियो। सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युट्युबलाई नियन्त्रण गर्न नभई व्यवस्थित गर्न नयाँ नियम ल्याइएको बताउनु भएको छ। शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। त्यसलाई नियन्त्रण गर्न होइन, नियमन र व्यवस्थित गर्नका निमित्त यो नियम कार्यान्वयन गर्छौं, सरकारका प्रवक्ता समेत रहनुभएका कार्कीले भन्नुभयो। यो नियम लागू भएपछि अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित र समृद्ध बनाउन सहयोग गर्नेछ। महानायक राजेश हमालको स्वरमा गाउँले छिटो बोलको गीत सार्वजनिक भएको छ। गीतमा सन्तोष श्रेष्ठको सङ्गीत र गोविन्द भट्टको शब्द सिर्जना रहेको छ। गाउँले परिवेशलाई प्रस्तुत गरिएको गीतको भिडियोमा राजेश हमालसँगै उत्तम केसी, शिवराज कार्की, सुरेन्द्र कुमार दाहाल, गोविन्द भट्ट र सुनिल देव लगायतका कलाकारको अभिनय रहेको छ। उत्सव दाहालको छायाङ्कन रहेको भिडियोलाई विकास दाहालले सम्पादन गरेका छन्। नेपाली फिल्म क्षेत्रका महानायक राजेश हमालले गाएको यो दोस्रो गीत हो। गाउँले छिटो अगाडि राजेश हमालले मन बुढो भएन बोलको गीतमा स्वर दिनुभएको थियो। साइबर ब्युरोले युट्युब र टिकटक जस्ता सामाजिक सञ्जालमा तस्बिर र भिडियो राख्दा गम्भीर अपराधका पीडितको गोपनीयताको ख्याल गर्न अनुरोध गरेको छ। शुक्रबार ब्युरोले एक सूचना जारी गर्दै प्रविधिको दुरुपयोग गरी युट्युब र टिकटक जस्ता सामाजिक सञ्जालमा गम्भीर प्रकृतिको अपराधको अनुसन्धानलाई प्रभावित पारेर पीडितको गोपनीयता ख्याल नगरिएको भन्दै गम्भीर बन्न आग्रह गरेको छ। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन्द्र अर्यालद्वारा जारी सूचनामा भनिएको छ, अनुसन्धानलाई प्रभावित पार्ने उद्देश्यले भ्रामक र झुट्टा क्याप्सन राखी भिडियो तथा तस्बिरहरू अपलोड गरी समाजमा उत्तेजना एवं अफवाह फैलाउने, सामाजिक सद्भावमा खलल पुर्याउने, पीडितको गोपनीयताको हक हनन गर्दै निजको सामाजिक एवं मानसिक स्वास्थ्यमा असर पुर्याउने प्रविधि देखिएकाले यस्ता गतिविधि नगर्न अनुरोध छ। युट्युबमा विज्ञ बन्दै नयाँ खुलासाको नाममा अनेक भ्रम फैलाइरहेका छन्। उनीहरूले भ्रम मात्र फैलाएका छैनन्, प्रहरी र न्यायाधीश पनि आफै बनेर फैसला सुनाइरहेका छन्। चितवनको राप्ती नगरपालिकाका राजेन्द्र बलले 4 वर्षअघि साउदी अरब जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाएको शास्ति कहिल्यै बिर्सन सक्ने छैनन्। श्रम बाहेक अन्य भिसामा जानेहरू सुरु सुरु विमानस्थलभित्र पसिरहेका हुन्थे, तर श्रमिकका रूपमा जानेहरू भने अलग लाइनमा बस्नु पर्दथ्यो। आफ्नै देशमा दोस्रो दर्जाको नागरिकको व्यवहार महसुस गराइन्थ्यो। सरकारले बुधबारबाट श्रम डेस्क हटाएर विमानस्थलमा सबै द्वार प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। अब श्रमिक भएकै कारण विमानस्थलमा फरक लाइन बस्नुपर्ने र श्रम डेस्कका कर्मचारीबाट अनेक हप्की खानुपर्ने अवस्था हटेको छ। रोजगारीका लागि जानेहरूलाई भिन्नै खालका मान्छे जसरी हेरिन्थ्यो, विमानस्थलमा कर्मचारी र प्रहरीले हप्की धप्कीको व्यवहार गर्थे। अब सबै यात्रु समान भएका छन्। रोजगारीका लागि दक्षिण कोरिया हिँडेका दोलखा चरीकोटका राज परियारले विमानस्थलमा अरू यात्रुले सरह सबै प्रवेशद्वार प्रयोग गर्न पाउनु अधिकार र आत्मसम्मानको विषय भएको बताउनुभयो। पहिले अलग लाइनमा कोचाकोच बस्नु पर्थ्यो, लाइन बाहिरदेखि बोर्डिङ पास लिनेदेखि अध्यागमनसम्मै पुग्थ्यो। उनी सम्झन्छन्, अरू भिसामा जानेहरू फटाफट वेटिङ रुममा पुग्दा हामी बाहिरैतिर अल्झेर बस्नु पर्थ्यो। अहिले सरकारले राम्रो निर्णय गरेको छ। सरकारले राम्रो निर्णय गरेर कार्यान्वयन गरेछ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले पदमा रहँदासम्म नेपाली जनताकै काम गरेर बस्ने बताउनु भएको छ। आफूले गरेका कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिने पनि स्पष्ट पार्नुभयो। नेपाल दलित साहित्य तथा संस्कृत प्रतिष्ठानको आज काठमाडौँमा आयोजित छैठौँ राष्ट्रिय सम्मेलनमा मन्त्री आलेले भन्नुभयो, म जति समय पदमा रहन्छु त्यति नै समय देश र नागरिकका हकमा काम गर्नेछु। देश र नागरिकभन्दा मेरा लागि ठूलो अरू केही चिज छैन। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि राज्यको उत्पीडनमा परेकाले यो समुदायको उत्थानका लागि आफू सधैँ कटिबद्ध रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सभाका सांसद तथा प्रमुख सचेतक ठम्मर बहादुर विष्टले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सांसद विष्टले आफ्नो पार्टी माओवादी केन्द्रले पार्टीको सिद्धान्त र मूल्य मान्यता विपरीत संसदबाट एमसीसी पारित गरेकाले माओवादी केन्द्र परित्याग गरेको बताउनु भएको छ। उहाँले पार्टीको जिम्मेवारीसहित कर्णाली प्रदेश सभाको सांसद र प्रमुख सचेतकको जिम्मेवारीबाट पनि राजीनामा दिएको बताउनुभयो। उहाँले पार्टी नेतृत्वले एमसीसीको सम्बन्धमा कार्यकर्तालाई विरोधमा सडकमा उतार्ने र आफू पर्दा पछाडि अनेक खालका चलखेल गरेको आरोप लगाउनुभयो। पार्टीभित्र रचनात्मक आलोचना मार्फत पार्टीलाई रूपान्तरण गर्न हदैसम्म प्रयास गर्दा पनि सफल हुन नसकेको उहाँले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दावी गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै अध्यक्ष थापाले अहिले पार्टी पूर्ण रूपमा स्थानीय तहको निर्वाचनका लागि तयारीमा होमिएको पनि बताउनुभयो। उहाँले 5 वर्षको अवधिमा पार्टीले निकै कुरा गुमाएको भन्दै अब राप्रपा नेपाल सशक्त रूपमा अगाडि बढ्ने स्पष्ट पार्नुभयो। विगतका त्रुटिहरूसँग जनतासँग क्षमा याचना गर्दै अब गल्ती नगर्ने प्रतिबद्धता जनाएको भन्दै पार्टीको एजेन्डालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले माओवादी पार्टी आफ्नै तागतमा निर्वाचनमा जाने बताउनु भएको छ। सेतो पार्टीसँग कुराकानी गर्दै माओवादी केन्द्रका नेता बस्नेतले माओवादीलाई चुनावसँग डराएको भनेर गलत आरोप लगाइएको बताउनुभयो। आवश्यकताका आधारमा कतिपय ठाउँमा तालमेल हुन सक्ने भए पनि यस्तो नभई निर्वाचनमै नजाने भनेर आफूहरूले नभनेको पनि उहाँको भनाइ थियो। नेपालमा हिजो 24 घण्टामा 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5607 PCR परीक्षणमा 62 जना र 2374 एन्टिजेन परीक्षणमा 15 जना गरी 77 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट हिजो 1 जनाको मृत्यु भएको छ। DY28 नामक हाइब्रिड धानबाट भएको क्षतिको क्षतिपूर्तिको माग गर्दै किसान आन्दोलित बनेका छन्। शुक्रबार माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारबाट समयमै क्षतिपूर्ति नपाएको भन्दै पीडित किसानहरूले पुनः आन्दोलन सुरु गरेका छन्। विरोध प्रदर्शनमा अखिल नेपाल किसान महासंघ पनि सहभागी भएको छ। कार्यक्रममा बोल्दै अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले सरकारले साना किसानलाई धानबाट भएको क्षतिको 100% क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। तत्काल क्षतिपूर्तिको व्यवस्था नभए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी किसानहरूले दिएका छन्। भारतमा अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टीले स्थापनाको एक दशकमै उल्लेख्य सफलता हासिल गरेको छ। सन् 2012मा स्थापित यो दलले दिल्ली विधानसभा निर्वाचनमा लगातार विशाल जित हासिल गर्दै दोस्रो पटक सरकारको नेतृत्व गरेको छ भने हालै पन्जाब विधानसभा निर्वाचनमा पनि पूर्ण बहुमतको सरकार गठन गर्ने गरी जनादेश पाएको छ। यता नेपालमा भने वैकल्पिक राजनीतिक शक्ति भनिएका दलहरू आफ्नो अस्तित्व जोगाउनमै सङ्घर्षरत देखिन्छन्। नेपालमा अहिले ठूला राजनीतिक दलकै प्रभाव देखिन्छ। 2074 सालको स्थानीय तहको पूर्व सन्ध्यामा तत्कालीन विवेकशील नेपाली दलले वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई उभ्याएको थियो, तर जनताले उसलाई विश्वास गर्न सकेनन्। यसबीचमा वैकल्पिक शक्तिका रूपमा आफूलाई दाबी गर्ने राप्रपा, विवेकशील साझा, जनमत पार्टी लगायतका दल आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। उता भारतमा भने एक दशक अघि वैकल्पिक शक्तिको रूपमा उदाएको आम आदमी पार्टीले दिल्लीपछि पन्जाबमा आफ्नो प्रभाव विस्तार गरिसकेको छ। जानकारहरूका अनुसार अब भारतमा आम आदमी पार्टीले राष्ट्रिय राजनीतिक शक्तिका रूपमा आफ्नो प्रभाव बढाउन सक्ने आधार देखा पर्न थालेको छ।
युक्रेनसँग युद्ध भएको 16औं दिनमा आइपुग्दा रुसले हमलालाई तीव्र बनाउँदै लगेको छ। गत मंगलबार एक दिनका लागि युद्धविराम गरेको रुसले पुनः आक्रमण तीव्र पारेको हो। रुसी हवाई हमलामा युक्रेनको ऐतिहासिक रङ्गशाला ध्वस्त भएको छ। पहिलो अन्तरिक्ष यात्री युरी गाग्रिनको नाममा स्थापित उक्त रङ्गशाला शुक्रबार बिहान रुसले गरेको हवाई हमलामा ध्वस्त भएको हो। सोही हमलामा एकजनाको मृत्यु भएको छ। युक्रेनको प्रसिद्ध लाइब्रेरी पनि ध्वस्त भएको छ। युक्रेनका महत्त्वपूर्ण विमानस्थल लक्षित गरी बम विस्फोट गराइएको छ। युक्रेनको पश्चिमी क्षेत्रमा रहेको लुहान्स्क विमानस्थलमा बम विस्फोट भएको हो, जसका कारण विमानस्थलका केही संरचनाहरू ध्वस्त भएका छन्। जारी युद्धका बीचमा युक्रेनका लाखौं मानिस शरणार्थीको रूपमा अन्यन्त्र पलायन भइसकेका छन्। चर्निहिभ सहरमा पानीको हाहाकार भएको छ। रुसी हमलाका कारण पानीको मुहान ध्वस्त भएकाले हजारौं जनता पानी खानबाट वञ्चित भएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस र रुसका राष्ट्रपति विरुद्ध सामाजिक सञ्जालमा खुलेर आलोचना र विरोध गर्न युक्रेनी जनतालाई अपिल गर्नुभएको छ। सुनको मूल्य त बढेर छोइसक्नु भएको छैन, अर्थात् सुन सुन जस्तै भएको छ। हुँदाहुँदा डलरको भाउ पनि सुन जस्तै भएको छ। डलरको मूल्य आकाशिएको छ, सँगै पेट्रोलको पनि मूल्य चर्को भएको छ। सुन त सुन जस्तै भएको थियो, पेट्रोल र डलर पनि सुन जस्तै भएको सुन्दा र भोग्दा के गर्ने? गरिबले कसरी दैनिकी चलाउने? सन्तानको बिहेबारी गर्नुपर्दा के गर्ने? मौका पाइहाल्दा विदेश जाँदा कसरी चल्ने? अनि दैनिक यात्रामा निजी गाडी होस् वा सार्वजनिक, खर्च कसरी धान्ने? यी सबैको भाउ बढेपछि बाँकीमा असर कति पर्ला अनि दैनिक गुजारा कसरी गर्ने चिन्ता थपिएको छ। पेट्रोलियम पदार्थ, डलर र सुनको मूल्य चर्किएको सन्दर्भ नेपालमा मात्र होइन, तर त्यसो भनेर जीवनशैलीमा प्रत्यक्ष असर पार्ने भएपछि त समस्या सुरु हुन्छ नै। समग्रमा महँगीको चपेटामा हामी नेपाली परिरहेका छौँ। युक्रेन र रुसको युद्धको असर हो भन्ने बुझिरहेका छौँ। पेट्रोलियम तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा आकाशिएको छ र नेपालमा असर परिरहेको छ। पछिल्लो समय रुस र युक्रेन बीच युद्ध निम्तिएको छ। युद्ध चर्किँदै गएको छ। साम्य होला भन्ने सम्भावना पनि खासै देखिएको छैन। यसको कारण कोरोना संक्रमण जस्तै विश्वव्यापी देखिएको छ। समग्रमा अर्थतन्त्रमा प्रभाव देखिन थालेको विश्लेषकहरू बताउँछन्। भन्नुको अर्थ सबैका भात भान्सामा यसले जरा गाडेको पक्का छ। यसको असर हरेक घर घरको भान्सा भान्सामा पुगेको छ अनि गरिबीको रेखामुनि रहेका परिवारहरू हरेक दिन सोच्न बाध्य छन्, यो अवस्था कहिलेसम्म?